हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। फाइनली वेटिङ पुरा भइसकेको छ हैन। हाम्रो इपिएसको फर्म चाहिँ फाइनली खुलिसकेको छ साथीहरू। अब यो फर्म चाहिँ कसरी भर्ने भन्ने विषयमा तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। सर्वप्रथम त आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्ने, त्यसपछि eoers.eps Nepal। यदि युजर बनाउनु भएको छैन भनेदेखि चाहिँ साइन अपमा थिचेर अब यसलाई डाइरेक्टली लगइन गर्नको लागि चाहिँ सपोज मैले यहाँ लगइन गर्दैछु हैन। लगइनको लागि आफ्नो युजर नेम, पासपोर्ट नम्बर, त्यसै गरी पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसमा पासपोर्टमा पासवर्ड हालेर हामीले लगइन गर्न सक्छौँ। ल, फाइनली भइसकेको छ। यो चाहिँ मैले फर्म भरिसकेको छु होइन साथीहरू। फर्म भरेको भएर चाहिँ यो फर्म फर्मेट है, फर्म फर्मेटमा रजिस्ट्रेसन नम्बर यो भइहाल्यो होइन। अनि ओल्ड पासपोर्ट नम्बरहरू अलरेडी देखाउँछ यदि तपाईँहरूको पहिले नै रजिस्टर गरेको हो भनेदेखि। यदि होइन भनेदेखि चाहिँ जस्तो तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर, यसै गरी करेक्ट डेट अफ बर्थ, यसै गरी नम्बर, रिलेटिभ नम्बर हाल्दै जानुभयो भनेदेखि तपाईँहरूले यो जुन सेक्टर हुन्छ, सेक्टरमा चाहिँ म्यानुफ्याक्चर, एग्रिकल्चर एन्ड लेबर स्टक भन्ने सर्भिस अप्सन पाउन सक्नुहुन्छ। त्यसमा तपाईँहरूले आफूलाई मनपर्ने सेक्टर चाहिँ छनौट गरेर र त्यसमा फोटो हुन्छ, सानो हुनु पर्यो, 6 केबीभन्दा बढी र 14 केबीभन्दा सानो हाल्नुपर्ने हुन्छ। र त्यसै गरी पासपोर्टको साइज चाहिँ 89 केबीभन्दा सानो साइजमा हाल्नुपर्ने हुन्छ। त्यो फर्मेटमा हामीले हालेर त्यसमा टर्म्स एन्ड कन्डिसनमा टिक लगाइदिएर चाहिँ हामीले सबमिट गर्छौँ। र त्यसमा फाइनलमा फेरि केही गल्तीहरू भएको छ भने सच्याउन सकिन्छ भने फाइनलमा एउटा अप्सन दिन्छ। यसरी अप्सन दिइसकेपछि हामीले कन्फर्म टु सबमिट भनेर सबमिट गर्न सक्छौँ है। यसै गरी र अब हामीले पेमेन्टको लागि चाहिँ पेमेन्ट अनलाइनमा जाने। त्यसै गरी हामीले विभिन्न किसिमको वालेटहरूबाट चाहिँ मेरो कम्प्लिट भइसकेको भएर देखाएको छैन। कम्प्लिट नभएको हुँदाखेरि चाहिँ अहिले अप्सनहरू चाहिँ धेरै पाउन सक्छौँ हामीले। खल्ती, इसेवा, त्यसै गरी आइपिएस, कनेक्ट आइपिएस, तिनवटा अप्सन पहिलाको तुलनामा अहिले एउटा रिभाइज भएको आएको छ। इसेवा पनि थपेर आएको छ, इसेवाबाट पनि हामीले तिर्न सक्छौँ। यो तिरिसकेको भएर अनि डाउनलोड पैसा तिरिसकेपछि फेरि पुनः लगइन गरेर चाहिँ हामीले डाउनलोड एडमिट कार्डमा थिच्न सक्छौँ। र डाउनलोड एडमिट कार्ड गरेर चाहिँ हामीले यसरी गरेर चाहिँ हामीले तल गएर प्रिन्ट गरेर चाहिँ हेर्न सक्छौँ। प्रिन्ट गरेर पनि फाइलमा हेरेर यसलाई सेभ गरेर राख्नुपर्ने हुन्छ। सेभ गरेर राखिसकेपछि चाहिँ रजिस्ट्रेसन नम्बरको आधारमा चाहिँ हामीले पछि इक्जामको कति बेला पऱ्यो इक्जाम भनेर चाहिँ सेड्युल हेर्न सक्छौँ। ल साथीहरू, आजको लागि चाहिँ यो फर्म विशेष एउटा जानकारीमूलक भिडियो थियो। तपाईँहरूलाई कस्तो लाग्यो हेरेर जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरू कुन कुन सेक्टरमा फर्म भर्नुभयो, कसरी फर्म भर्नुभयो, आफैले भर्नुभयो कि साइबर, कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँहरू कुन कुन सेक्टरमा फर्म भर्नुभयो, कसरी फर्म भर्नुभयो, आफैले भर्नुभयो कि साइबर।